सुन्नु न, उहाँले बोल्नु भएको छैन कि?
ए मेरो बोल्ने पालै आएको छैन हजुरले।
उहाँले बोल्नु नै भएको छैन, सरको कुरा सुन्नु न एकछिन।
है। र अब यो जे जस्तो भयो भयो होइन, यसमा चाहिँ हाम्रो आजको आएको कुरा भनेको तपाईँ यो खोला नाला के के छ कुराहरू सबै तपाईँहरूको, हामी यहाँ सहजीकरण गरिदिन मात्रै आएको हो। सिडिओ साहब र हाम्रो यो जिल्ला सुरक्षा समिति केही पनि काम गर्नुभन्दा अगाडि जिल्ला सुरक्षा समितिले पनि केही निर्णयहरू गर्छ है। त्यसको लागि यो सिडिओ साहब र हामीहरूको टिमलाई यो खोला नालाको सम्बन्धी, यो रिसोर्सेस सम्बन्धी निकाल्ने र त्यसलाई हेर्ने सम्बन्धी अथोरिटी हामीलाई छैन। फर्स्टमा यो बुझ्नुहोस् है, हामीलाई छैन। हामीले केसमा गर्न सक्छौँ भनेदेखि हामीले सजाय गर्न सक्ने भनेको यो नेचुरल रिसोर्सेसको प्राकृतिक स्रोतको अनधिकृत दोहन भन्छ, त्यसमा टेकेर हामीले गर्छौँ। अस्ति नै पनि हामीले मजिमटारमा अस्ति हामीले एउटा बन्द गराएका छौँ है। त्यहाँ किन बन्द गरायौँ भनेदेखि यहाँ हामीलाई कसैले आदेश दिएर या त केही गरेर बन्द गरेको होइन। त्यो त्यहाँ बन्द गरेको भनेको मेन स्ट्रिममै गएको हुनाले त्यसलाई चाहिँ बन्द गराइएको हो त्यतिखेरको अवस्थामा है। तपाईँहरूले नेगेटिभ बुझ्नुहोस्, पोजिटिभ बुझ्नुहोस् होइन, त्यसरी चाहिँ बन्द गराइएको हो। अब यो सन्दर्भ आजको यो जुन यहाँको छ, यो आयोजना नै ठप्प भयो भन्ने हिसाबले, अब आयोजनालाई मेटेरियल मिलेन भन्ने हिसाबले आज हामी सबैजना आएको हो। अब यसमा समस्याहरू थुप्रै होलान्। अब यो आयोजनालाई जुन पाउने मेटेरियल थियो, जुन चाहिँ यो जुन पालिकाले जुन लगाएको थियो, त्यो यावत कुराहरू लगाएकोमा किन आउन सकेन त? यसमा कुनै सेक्युरिटीको इस्युबाट या त कोअर्डिनेसनको इस्युबाट गर्न नसक्ने भन्ने केही छ कि भनेर हामीमाथि पनि प्रश्न उठ्यो, सिडिओ साहबमाथि पनि प्रश्न उठ्यो। हामीले नै समन्वय गरिदिन सकेनौँ क्या हो, हामीले पनि राम्रोसँग रोल प्ले गर्न सकेनौँ क्या हो, यहाँको जनतालाई मर्काइ पर्यो क्या हो भन्ने हिसाबले हामी यहाँ आयौँ। यहाँ आइसकेपछि अब विभिन्न कुराहरू यहाँ उठ्यो, यहाँ विभिन्न इस्युजहरू रहेछ है। यो प्रब्लम भन्दा नि इस्युजहरू पल्ट पल्ट आउने इस्युजहरू यहाँ रहेछ र यहाँ चाहिँ ठेक्काको सम्बन्धमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि रहेछ होइन, त्यो पनि बुझ्यो होइन। यो सबै कुराहरू छ। अब यति हुँदाहुँदै यो इस्युजहरू सबैमा डकुमेन्टेसन सिडिओ साहबले पनि लेख्नु भएको छ, मैले सक्ने सम्मको मैले लेखेको छु है। अब यो हामी अक्षरशः हामी माथि पठाउने ठाउँ निकायमा पनि पठाउँछौँ, तर माथिबाट भने पनि तलबाट भने पनि सबै निर्णय गर्ने एकदम एक्जिक्युटिभ जुन निकाय भनेको यो जिल्ला सुरक्षा समिति नै हो, जिल्लाले नै गर्छ। सिडिओ साहबकोमा धेरै समितिहरू छ र सिडिओ साहबले नै यो जिल्लाको सबै चिजहरू गर्नुहुन्छ।
तत्काल काम सुरु होस् होइन, यो पनि मैले माग गर्न चाहेँ। अब अर्को विषय भनेको चाहिँ अब अहिले चाहिँ उहाँहरूले चाहिँ जुन कुराहरू गर्नुभएको छ अलिकति चाहिँ अब यो हाम्रो चाहिँ निर्माण
त्यो बेला अहिले रोके होइन, त्यो बेला रोक्यो, त्यो बेलामा जस्तो रोक्यो अहिले पनि रोकिनु पर्यो। रोक्ने हो भने सधैँ रोक्नुपर्छ। अब आज यो
70 परिवार आएर बस्छ।
हो।
केटाहरू कस्तो केटाहरू नबोले है त्यो
पनि पर्छ, त्यो गाउँसम्म लान्छ, कङ्क्रिटमा क्लियरिङ गर्नै पर्छ, किनभने अब त्यो साइड पनि हुन्छ। त्यसमा अलिकति हामीले मोनिटरिङ गरेरै गर्छौँ, त्यो विषय पनि हामी मोनिटरिङ गर्छौँ। अनि अर्को चाहिँ अब खानेपानीको मुहान के त्यहाँबाट निकाल्ने अब हामी समुदायमै समुदायमै बसेर
माइकले काम गर्दो रहेछ क्या। होइन, त्यो चाहिँ टिभीमा आउँदाखेरि चाहिँ क्लियर आउँछ। ने।
अब हजुरहरू चिन्नी नै हुँदो रहेछ।
कहाँबाट
चिन्नी भएपछि यो कुरोलाई चाहिँ अब पछाडि समूह बनाएर मिलेपछि गर्ने हो। हजुरहरूले चाहिँ पुरै आफूले गर्ने होइन, अर्कैसँग किन्ने हो। तपाईँहरूले पनि किन्ने भएपछि चाहिँ के कुरै भयो।
तर जसरी किन्नैलाई भने पनि अब आयोजनाले चाहिँ निर्माण सामग्री प्राप्त गर्नु पर्यो, निर्माण सामग्री प्राप्त नसकेपछि आयोजना सम्पन्न गर्न त कठिन छ नि त।
तर यसो छ।
काहीँ ठाउँमा चाहिँ थपिने पनि भइसक्यो। यो वर्ष निकाल्यो, अर्को वर्ष आउँछ, त्यसमा थपिन्छ। यो सर्कल चक्र चलिरहेको रहेछ। अब यसैलाई चाहिँ अब हामीले जहाँ जहाँबाट गरेका छौँ त्यहीँबाट दिनुहोस् भन्दाखेरि पनि यो कारणले आयोजनाले त्यसो लबिङ गर्न सक्ने अवस्था पनि रहेन। त्यहाँमाथि कानुन त पालिकालाई जिम्मेवार बनाएपछि आयोजनाले सोझै त्यहाँबाट उठाउन मिल्ने पनि भएन। पहिले पालिकामा जानु पर्यो, पालिकाको फेरि आफ्नै तरिका हुन्छ, एउटा सोझै ठेक्का लगाएर गर्ने अथवा अमानतीबाट दिने।
अब अघि ठेक्काको विषयमा धेरै म त्यो पाटोमा छिर्न चाहिनँ। सामान्यतया अमानती दिँदाखेरि चाहिँ आफूले खोजेको मान्छेलाई दिन चाह्यो भनेर कानुनको अथवा राजस्वको हिनामिना हुनसक्छ कि भन्ने हिसाबले क्वेसन उठ्ने गरेको छ, होइन? र टेन्डर गर्ने कुरालाई चाहिँ सुशासनसँग राम्रो हो भनेर अनुमान गरेको छ। किनभनेदेखि त्यो सबैलाई बराबर अपर्च्युनिटी दिया हुन्छ र कसैले मैले 4000 घनमिटर चाहिँ 10 लाखमा 10 लाखको राजस्व तिर्ने गरी लिन्छु भन्छु, तर उहाँले 12 लाख दिने गरी चाहिँ तिर्छु भन्नुभयो भनेदेखि उहाँले टेन्डर पाउँछ, होइन? अब यो प्रक्रियाले गर्दाखेरि यसलाई टेन्डरलाई गएको कुरालाई पनि नकारात्मक रूपमा लिन हुँदैन होला। त्यहाँभित्रका म प्राविधिक पाटोहरूमा छिर्न चाहिनँ। अब आयोजनाले अहिले पनि लामा बगरकै मात्रै देऊ भनेर भन्दैन। आयोजनालाई यहाँको दिए पनि हुन्छ, सिद्धलेकको दिए पनि हुन्छ, तलको पुरीटारको दिए पनि हुन्छ, अथवा माथि झारखेलको कुनै खानी छ भनेदेखि त्यहाँबाट दिए पनि हुन्छ। आयोजना खालि यो प्रोजेक्टको भिसिनिटीमा उपलब्ध चाहिँ हुनु पर्यो। अब।